यदि अझै पनि तपाईँ किताब पढिरहनु भएको छैन र पढ्न स्टार्ट गर्नुभएको छैन भने यो भिडियो तपाईँको लागि हो, अन्तिमसम्म हेर्नुहोला। म पनि तपाईँहरू जस्तै किताब पढ्नमा इन्ट्रेस्ट राख्ने मान्छे, किताब पढ्नुपर्छ भन्ने मान्छे पटक्कै होइन र पढ्नदेखि एकदमै अल्छी लाग्ने मान्छे हो, to be honest and frank. But म पढ्छु। किन पढ्छु भन्दा एउटै रिजन हो, मलाई पढ्न मन लागेर हो? होइन। मलाई पढ्न इन्ट्रेस्ट छ? होइन। अनि के हो त? हेर्नुहोस्, कुनै पनि किताब पढ्नुको धेरै रिजन छ, त्यसको बारेमा म स्पेसिफिक भिडियो बनाउँछु। तर आज त्यसमध्ये नि एउटा कुरा मलाई नभनी नसक्ने भएकाले, मलाई हुटुटी भएकाले आज म एउटा कुरा सेयर गर्छु। त्यो भनेको तपाईँले किताबहरू कुनै पनि किताब उठाउनुभयो, यो किताब पढ्नुभयो, अहिले म करेन्टली किताब पढ्दैछु र यो किताबबाटै म केही इक्जाम्पलहरू पनि दिन्छु। महावीर पुनले आफ्नो जीवनभरि बाँचेको, जस्तै म एउटा जीवन बाँच्दै गर्दा म केही वर्ष बाँचौँला, केही समयसम्म बाँचौँला, तर मैले केही एउटा किताब पढेँ भने म उसको जीवन बाँच्छु कि उसले गरेका गल्ती प्रयासहरू, उसले सिकेका कुराहरू, उसले भोगेका कुराहरू, म आफ्नो जीवन मात्र बाँच्दिनँ कि म महावीर पुन पनि बाँच्ने भएँ। र कोही मान्छेले जीवनभर लगाएर रिसर्च गरेको कुरा, उसले आफ्नो 30 वर्ष 40 वर्ष लगाएर रिसर्च गरेर पत्ता लगाएको कुरा उसले हामीलाई दिँदैछ भनेपछि योभन्दा ठुलो कुरा के हुनसक्छ, योभन्दा ठुलो उपहार के हुनसक्छ, आफ्नो लागि त्योभन्दा ठुलो गिफ्ट के हुनसक्छ। म यही कुराको लोभले किताबहरू पढ्ने गर्छु। मैले पढ्दै गर्दा म सन्दुक रुइतको बारेमा जान्दछु, म महावीर पुनको बारेमा जान्दछु, म राजेश हमालको बारेमा जान्दछु, म स्टिभ जब्सको बारेमा जान्दछु। जब पनि हामी एउटा एउटा किताब पढ्छौँ त्यहाँ हामी एउटा मान्छेको जीवन पढ्न पाउँछौँ, एउटा मान्छेले गरेको जिन्दगीभरिको मेहनत, सङ्घर्ष, उसले सिकेका कुराहरू, उसले भोगेका ज्ञानहरू, उसले गरेका गल्तीहरू, सबै कुरा उसले चाहिँ एउटा किताबमा लेखिदिएको छ भने किन नपढ्ने? योभन्दा ठुलो सम्पत्ति के हुनसक्छ? र तपाईँ यदि पढ्नुहुन्न, किताब पढ्ने बानी छैन, आजैदेखि स्टार्ट गर्नुहोस्। जुनसुकै किताब पढ्नुहोस्, जो सुकैको किताब पढ्नुहोस्, तपाईँले मात्र पढ्ने बानीको विकास गर्नुहोस्। यसले तपाईँलाई धेरैवटा जीवन बाँच्नलाई हेल्प गर्नेछ र एउटै विषयलाई धेरै तरिकाबाट, धेरै आँखाहरूबाट, धेरै जीवनका अनुभवहरूबाट तपाईँले हेर्न सक्नुहुन्छ। र जीवन छोटो छ, हेर्नुहोस्, सबै गल्ती एकैजनाले गर्ने हो भने यो जीवन गल्ती गर्दैमा जान्छ। र सिक्नलाई, आफूले गल्ती नगर्नलाई र आफूभन्दा अगाडि गरिसकेको मान्छेबाट के गल्ती गर्ने र के नगर्ने भन्ने कुरा थाहा पाउनलाई पनि किताब पढ्नै पर्ने हुन्छ। र किताबको अर्को इम्पोर्टेन्ट कुरा भनेको जीवनमा धेरै कुराहरू आउँछन्, धेरै समस्याहरू आउँछन्। मेरो जीवनमा आउने र हाम्रो जीवनमा आउने समस्याहरू एकै न्यासका हुन्छन्। जुन जीवनमा हाम्रो समस्या आएको थियो त्यो जीवन उनीहरूको लागि पनि अलरेडी आइसकेको थियो। र जुन समस्या चाहिँ कसरी सल्भ गर्न सकिन्छ, के कुरा गर्यो भने सल्भ गर्न सकिन्छ भनेर they have already figure out. र उनीहरूले यो बुकमा कसरी गर्ने, समस्या आउँदा के के गर्ने, के गर्दाखेरि यो समस्याको हल गर्न सकिन्छ र के के कुराहरू गर्दाखेरि चाहिँ ओभरकम गर्न सकिन्छ भन्ने कुरा अलरेडी लेखेको छ भने हामीले किन नपढ्ने त? तपाईँ आफै मलाई भनिदिनुहोस् त, अब पढ्ने कि नपढ्ने किताब पढ्नुपर्छ कि पर्दैन त? So that my dear friends, किताब पढ्ने बानीको आधैदेखि र अहिलेदेखि विकास गर्नुहोला, बानीलाई बढाउनुहोला। तपाईँले यसले सक्सेस बनाउँछ भन्ने होइन, तर तपाईँलाई यति मद्दत गर्नेछ, तपाईँ आफै नै छक्क पर्नुहुनेछ। To be honest and frank, मलाई किताब एकदमै हेट लाग्ने मान्छे, अहिले म किताब मन पराउँछु, म किताब लभर भएको छु। So my dear friends, start reading. तपाईँ अरू कुरा हुँदै जान्छ, तपाईँ मात्र पढ्नुहोस् के, जति जति भए पनि पढ्नुहोस्, एउटा पढ्नुहोस्, दुईवटा पढ्नुहोस्, पढ्नुहोस् के, मात्र पढ्नुहोस्, केही गोल ओरिएन्टेड राखेर होइन। कतिजनाले मलाई सोध्नुहुन्छ तैँले किताब पढेर के पाइस् त, के नापिस् त भन्नुहुन्छ कि होइन। नाप्नका लागि पढ्नु परेन कि, तपाईँले केही नाप्नु परेन, केही देखाउनु परेन र कुल बन्नलाई होइन कि। तपाईँले पढ्नु भने धेरैवटा कुराहरू जान्नुहुन्छ। अरूको लागि केही भएला, सक्सेस होला नहोला, तर तपाईँ एउटा असल जीवन बाँच्न सक्नुहुन्छ र यस्ता थुप्रै जीवनहरू बाँच्नुहुनेछ। तपाईँ कहिले गरिब भएर बाँच्नुहुनेछ, कहिले सङ्घर्ष गर्दै बाँच्नुहुनेछ, कहिले सफलतामा बाँच्नुहुनेछ। तपाईँ यस्ता फेजहरूमा बाँच्नुहुनेछ जुन तपाईँको अनुभवमा नआउन पनि सक्छ यो जीवनमा। सो that तपाईँले यति धेरै कुरा सिक्नुहुन्छ नि my dear friends, आजदेखि पढ्न स्टार्ट गर्नुहोला।